हेलो गाइज, welcome back छ तपाईहरु सबैजनालाई। आज चाहिँ म जाँदैछु सुकुटीको अचार बनाउनेको तरिका। सबसे पहिले त हामीले यसरी के हो पानीमा तातो पानी हालेर लगभग आधा घण्टा जस्तो भिजाएर राख्ने ताकि यो हल्का फुल्ली जाओस्। त्यसपछि फेरि हामीले सबै मसलाहरू पनि तयार गर्छौँ अब हैन। यो सुकुटी चाहिँ एकछिन भिजाएर हामीले यहीँ छोडिदिन्छौँ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ हामीले अदरक र लसुनको चाहिँ सानो सानो पिस काटेर राखेछौँ ताकि अहिले फ्राई गर्न पनि सजिलो हुन्छ। त्यसपछि अब हामी लाग्छौँ यता मसलातिर। यहाँ चाहिँ 5 प्रकारको मसलाहरू छ। धुलो बनाइराखेको छ हामीले चाहिँ अलरेडी, जिराको, धनियाँको अनि सोपको, त्यसपछि रायो तोरीको पनि छ मसला। त्यसपछि एउटा चाहिँ पाँच थर भन्ने यो के अरे मतलब अचार मसला, अचारकै मसला हो, यो पनि हामीले बजारबाट किनेर ल्याएको। त्यसपछि अब हामी सुरु गर्न गइरहेको छौँ तेल तताएर। कराईमा तेल हाल्नुहोस्, अलि धेरै मतलब जति जरुरत छ त्यति, त्यही हिसाबले तेल हाल्ने। त्यसपछि तेलमा सबसे पहिला लसुन फ्राई गर्दैछु मैले, ताकि फ्राई गरेर त्यसपछि फेरि के हो निकालेर राख्ने हो। अनि फेरि यसै प्रकारले हामीले अदरक पनि फ्राई गर्छौँ र अदरक पनि निकालेर राख्छौँ। यसरी रातो हुने गरी भुटेपछि सकेपछि हामी फ्राई गरिसकेपछि हामी चाहिँ निकाल्यौँ र फेरि अदरक पनि यसरी नै सेम रातो हुने गरी फ्राई गर्छौँ र अदरकलाई पनि निकालेर साइड गरेर राख्ने हो। अब चाहिँ त्यही तेलमा हामीले के अरे मासु काटिसकेको सुकुटीको मासु हालिसकेका छौँ, किनभने मैले हालेको भिडियो बनाउन सकिनँ, तर पनि के हो हाम्रो एकदम त्योभन्दा पहिला बेसार हालेर जरुरत मुताबिक बेसार हालेर हामीले मासु हालेर यसरी चलाइसकेका छौँ। अब यसपछि तकरिबन हामीले रातो रातो हुने गरी भुट्ने हो मजाले। त्यसपछि पाक्ने बेलामा हामीले के गर्छौँ, मसलाहरू हाल्छौँ। यो अघि नै काटेर फ्राई गरेर राखेको अदरक लसुन पनि हालिसकेका छौँ। अनि त्यसपछि यहाँ सबै किसिमको मसलाहरू हालिसकेपछि यहाँ चाहिँ मैले खुर्सानीको धुलो देखाएको छुइनँ, तर खुर्सानीको धुलो पनि हाल्ने हो यसमा, या फिर तपाईँसँग ताजा खुर्सानी छ भने त्यो पनि हाल्न सक्नुहुन्छ फ्राई गरेर मजाले। त्यो यस प्रकारले हामीले तकरिबन रातो हुने गरी पकाउन्जेल। अब लास्टमा मैले भिनेगर पनि हालिसकेको छु। भिनेगर थोडा थोडा हल्का यो मासुलाई टाइट गर्नको लागि हालिदिएको छु र यसरी हामीले तकरिबन लास्टमा पाक्ने बेला भइसकेको छ। यी लास्ट 99% खतम भइसक्यो, पाकिसक्यो। अब यो लास्टमा यसरी एकदम रेडी भइसकेको छ है हाम्रो। तपाईँलाई पनि एकदम मजा लाग्यो होला, हेर्दाखेरि खाम खाम लाग्यो होला। अब चाहिँ हामी फाइनलमा आइसकेका छौँ। साँच्चै गाइज, तपाईँहरूलाई मैले एउटा कुरा भन्न बिर्सेको छु। मैले चाहिँ यसरी आगोमा पकाएको आज एकदम, किनभने आगोमा पकाएको चिज मिठो लाग्छ होइन, त्यही भएर चाहिँ आगोमै पकाइदिएको आज चाहिँ मजाले यहाँ। त्यही भएर मासु पनि एकदम रातो रातो भइसकेको छ। रातो आगोमा पकाएको भएर होला सायद मासु पनि रातो रातो भइसकेको छ। तपाईँले चाहिँ टेस्ट त म गराउन सक्दिनँ, तर हेर्नु होला। यसरी केही समय अब तपाईँले चाहिँ आगो मतलब तातोबाट सेलाउनको लागि चाहिँ हामीले यसरी बाहिर निकालेर राखेको छौँ। अब चाहिँ मैले यो बट्टा रोजिसकेको छु, यो बट्टामा हाल्ने हो। बट्टा पनि सानो छ, धेरै ठुलो छैन बट्टा होइन। यही बट्टामा मैले हालेर मैले लाँदैछु आफ्नो कर्मथलोमा। ठिक छ गाइज, त कस्तो लाग्छ तपाईँलाई यो रेसिपी? यो मन पर्यो मन परेन, या तपाईँले पनि यसै प्रकारले ट्राई गर्नुहोला, त्यो पक्का पनि मासु मिठो हुनेछ। त्यो मलाई आशा छ तपाईँहरूले यो देखेर यस्तै प्रकारले ट्राई गर्नुहोला। फेरि भेटौँला, धेरै धेरै धन्यवाद। हस्त, बाई बाई, सी you.